वर्णन सुनेका थियौँ प्रचेताहरूबाट। दक्ष प्रजापतिको फेरि जन्म भएको थियो, पुनर्जन्म। यो दक्ष प्रजापतिलाई राज दिएर प्रचेताहरू तपस्या गर्न गएका थिए। दक्ष प्रजापतिले पञ्चजन प्रजापतिकी छोरी असिक्नीसँग यसले विवाह गर्दछ। अब उसले पनि सन्तान उत्पत्ति गराउँदछ। यसका छोराहरू हजारौँ छोराहरू हुनुहुन्छ। तस्यां स पञ्चजन्यामै विष्णु मायोपभ्रमिते हर्यश्व संज्ञान अयुतम। 10,000 अरे, 10,000 छोरा जन्मिए। अब 10,000को नाम कहिले राखेर सक्ने? अब एकै लगनमा जन्मेको रहेछन्, सबैको नाम हर्यश्व भने, सबैलाई हर्यश्व भने। यिनीहरूलाई चाहिँ तपस्या गर्न जाऊ केटा भनेर तपस्या गर्न पठायो। तपस्या गर्न गए। तपस्या गरेर फर्किँदै थिए, नारदजीसँग भेट भएछ। नारदजीले सोध्नुभयो, को हौ तिमीहरू भनेको त हामी दक्ष प्रजापतिका छोरा हौँ, कहाँ हिँडेका? अब सृष्टि गर्ने अरे। पिताजीको आज्ञा छ, तपस्या गरेर सबल बनेर आएर सृष्टि गर्नुपर्दछ, हामी सृष्टिलाई अगाडि बढाउँदछौँ भने। कसरी गर्छौ सृष्टि? सृष्टि गर्नु त धेरै कुरा पो जान्नुपर्दछ त। के जान्नुपर्दछ हामीलाई भन्नु त? अदृष्टो अन्तम भुवो यूयम बालिसावत पालकः। तिमीहरूले यो पृथ्वीको अन्त्य देखाएको छौ, त्यो नदेखि त सृष्टि हुँदैन त अरे क्या। अनि एउटा राज्य छ अरे, त्यो राज्यमा एउटा मात्रै पुरुष बस्छ अरे, त्यस्तो राष्ट्र देखाएको छौ तिमीहरूले। अनि एउटा बिल छ अरे, ओडार, त्यहाँभित्र पसेको मान्छे फर्केर आउँदैन अरे कहिले, त्यस्तो बिल देखेका छौ तिमीहरूले। फेरि अर्को कुरो, एकैछिन एकैछिनमा रूप बदलिने नारी छ अरे, बहुरूपाम स्त्रियम, त्यसलाई नदेखिकन तिमीहरूको सृष्टि हुँदैन। अनि एउटा पुरुष छ वेश्याको पति, त्यो वेश्याको पति पुरुषलाई देखाएको छौ, त्यो नदेखि पनि हुँदैन। अनि एउटा नदी छ अरे, कहिले दक्षिणतिर बग्छ कहिले उत्तरतिर बग्छ, दुईतिर बग्ने नदी देखाएको छौ तिमीहरूले, त्यो नदेखिकन कहाँ सृष्टि गर्न सक्छौ तिमीहरूले। अनि 25वटा इँटाले बनेको एउटा घर छ अरे क्या, 25वटा इँटाले बनेको त्यो घर देखाएको छौ तिमीहरूले, त्यो नदेखिकन पनि सृष्टि गर्न सकिँदैन। अनि कच्चित हंसम चित्रकथम, एउटा हंस छ, कति राम्रो कथा भनिरहन्छ त्यो हंसले, त्यो हंसलाई देखाएको छौ। अनि एउटा चाहिँ चक्र छ अरे, त्यो चक्र आफै घुम्छ, सुई दबाउनै पर्दैन अरे क्या, आफै घुमिरहन्छ, त्यो चक्र देखाएको छौ तिमीहरूले? छैन। यो नदेखिकन त तिमीहरूले सृष्टि नै गर्न सक्दैनौ। के रहेछ यो विचार गरेको यिनीहरूले थाहा पाएछन्। के भन्न खोज्नुभयो नारदजीले, किन तपस्या गरेका थिए, तपस्याबाट यिनीहरूले चाहिँ बुझे। सबै कुरोको अर्थ लाग्यो पृथ्वीको अन्त्य मोक्षावस्था हो। त्यसै गरी चाहिँ एक राष्ट्रम पुरुषम, एक पुरुषम राष्ट्रम, एउटा मात्रै पुरुष भएको राज्य भनेको जगत नै एउटा राज्य हो। स एव वासुदेवो हि साक्षात् पुरुष उच्यते स्त्री प्रायम इतर सर्वं जगत स्थावर जङ्गमम। भगवान नारायण मात्र एउटा पुरुष हो, अरू सबै नारी जाति। त्यो कुरो बुझे यिनीहरूले बल्ल बल्ल। विलम्ब च अदृष्ट निर्गमम भनेको मोक्ष मार्ग हो। मोक्ष मार्गमा गइसकेपछि फर्केर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमम। यो बाटो त त्यो पो रहेछ, यो सृष्टि गरेर के हुन्छ भन्न थाले अब कहिले। अनि त्यता गइएन भनेदेखि बुद्धिले घुमाउँछ अरे। धेरै रूप बनाउने वाली नारी भनेको यही बुद्धि हो। अनि वेश्याको पति पुरुष भनेको के हो? मन हो। दुईतिर बग्ने नदी भनेको परमात्माको सृष्टि र संहार। 25वटा इँटाले बनेको घर भनेको 25 तत्त्वले बनेको यही शरीर हो।
अनि कथा मिठो कथा भन्ने हंस भनेको शास्त्र हुन्। शास्त्रका कुरा पनि यिनीहरूले विचार गरे। अनि आफै घुम्ने चक्र भनेको यो संसार रूपी चक्र हो। यी सबै कुरा यिनीहरूले बुझिसकेपछि अब सृष्टि किन गर्नु पर्थ्यो? नारदजीको पछि लागे हिँडे, नारदजीको पछि लागेर हिँडे। अब यिनीहरूलाई चाहिँ नारदजीले जोगी बनायो अरे भनेको सुनेछन् दक्ष प्रजापतिले। फेरि अरू सृष्टि गर्न लागे। अब सृष्टि अरू सबलाश्व नाम गरेका फेरि अरू 10,000 बच्चाहरूलाई सृष्टि गरे। यिनीहरूलाई पनि तपस्या गर्न पठाए। तपस्या गरेर फर्केर आउँदा नारदजी ऐके जस्तो बिरालोले मुसो ढुके ढुकेरै बसिरहेका यिनीहरूलाई पनि भेट्टाए। यिनै दाजुहरूलाई बताएको प्रश्न सोधे। यिनीहरूलाई पनि त्यो ज्ञान भयो। यिनीहरू पनि किन संसारको फन्दामा पस्ने, गए नारदजीकै मार्गमा। अब रिसायो दक्ष प्रजापति, अहो असाधु साधु नाम साधु लिङ्गे नस्त्वया असद्ध कार्यार्भकाणम भिक्षो मार्ग प्रदर्शित। मेरा चाहिँ केही नजानेका केटाकेटीलाई बच्चालाई भिक्षु बनायो, जोगी बनायो, जसले चाहिँ तिनवटा ऋण तिरेका छैनन्। जन्मिँदाखेरि देव ऋण, ऋषि ऋण, पितृ ऋण लिएर आएका हुन्छन्, ऋण तिर्न सकेका छैनन् यिनीहरूले। यस्तालाई चाहिँ जोगी बनाइस् तैँले, आज उपरान्त एक ठाउँ बस्न नपाउने तैँले भनेर चाहिँ श्राप पनि दिए नारदलाई, हिँडिराख्ने श्राप दिए। नारद हिँडिराख्ने बन्नुभयो। अब ब्रह्माजीलाई गएर सुनाए, के गरौँ पिता भनेको। ब्रह्माजीले भन्नुभयो, छोरा जन्माउँदाखेरि त तैँले दुःख पाइछ, अब छोरी जन्माउनु त छोरीबाटै सन्तान जन्माउनु भनेपछि यसले 60वटी छोरी जन्माउँछन् र यिनीहरूकै छोरीबाट, दक्षकै छोरीबाट यो त्रिभुवन सबै भरिएको भन्ने कथा हुन्छ। अब अगाडि गएर इन्द्रलाई स्वर्गमा बसेको बेला अलिकति मात चढेछ। गुरुदेवको चाहिँ अपमान गरे। गुरुदेव अन्तर्ध्यान हुनुभयो। जब बृहस्पति अन्तर्ध्यान हुनुभयो, अन्तर्ध्यान हुने बित्तिकै यतापट्टि चाहिँ दानवहरूको शक्ति बढ्यो, देवताहरूलाई परास्त गरे। देवताहरू रुँदै कराउँदै ब्रह्माजीको शरणमा गए। ब्रह्माजी भगवानको शरणमा पुग्नुभयो। भगवानले भनिदिनुभयो, तिमीहरूलाई पुरोहितले गर्दा दुःख पाएका हौ, ती दानवहरूले दुःख दिन लागेका छन्, तिमीहरू चाहिँ यी विश्वरूपलाई पुरोहित बनाउनु भनेर त्वष्टाका छोरा थिए विश्वरूप, यिनलाई पौरोहित्य कर्ममा नियुक्त गरे। यी विश्वरूपका तिनवटा शिर थिए, एउटा शिरले वेद पढ्थे, एउटा शिरले भोजन गर्थे, अर्को शिरले मदिरा पान गर्थे अरे। तिनवटा शिर थिए, अलग अलग थिए यिनका। यिनलाई चाहिँ यद्यपि त्वष्टा भनेका देवता नै हुन्, देवताकै छोरा हुन्, तर त्वष्टाले विवाह गरेकी कन्या चाहिँ दानव कुलकी थिइन्। उनको नाम थियो रोचना हो कि रचना, त्यस्तै के भन्छ। अब यिनका मावली चाहिँ दानव भए, हुन त दिदीबहिनीका छोरा हुन्, देवता हुने पनि दानव भन्ने पनि, तर यी दनुका सन्तान दानव। अब यिनीहरू चाहिँ थपक्कै आफ्ना मामा सम्झिन्थे यिनले। तपाईँले चाहिँ देवताहरूलाई बल बढ्ने शक्ति प्रदान गर्दाखेरि, हवन गर्दा हामीलाई पनि बलि दिनुभयो भनेको थिए। यिनले चाहिँ गुप्त रूपमा हवन गर्दा रहेछ, इन्द्रले थाहा पाए, विश्वरूपका शिर काटिदिए, तिनटै शिर छेदन गरिदिए। अब ब्रह्महत्या लाग्दछ इन्द्रलाई, ब्रह्महत्या दौडेर आयो। अब त्यो ब्रह्महत्या इन्द्रले स्वीकार्नु त पर्यो, हातमा लिएका छन्। अब के गर्ने होला, कसैले कृपा गर्छौ भनेर चाहिँ सोधेछन्। यो ब्रह्महत्या सघाउँछौ भनेछन् क्या। मानिसलाई सोद्धाखेरि मानिस जातिमा धेरै करुणा दया भएका नारी जाति हुन्छन् अरे। नारीहरूलाई दया लागेछ इन्द्रदेवको, सबै चाहिँ होइन चार भाग लगाएर एक भाग दिनुहुन्छ भने हामी स्वीकार्छौँ भनेछन् नारी जातिले। त्यसकारण आमाहरूले के भन्नुहुन्छ, यता मेरो छेउतिर नआउनु है, म इन्द्रको कैङ्कर्य गर्दैछु भन्नुहुन्छ क्या। ज्ञानी आमाहरूले 4 दिनसम्म इन्द्रको कैङ्कर्यमा बस्नुहुन्छ। अब त्यो रजो रूपमा देखियो, ब्रह्महत्या हो त्यो। त्यसै गरी पृथ्वीले लिएको उसर भूमि भयो, मरुभूमि। त्यसै गरी वृक्षहरूले लिए चोप भयो।
यसै गरी जलले लियो अर्को भाग गर्दा चार भागमा विभाजन भयो। जलमा फेनको रूपमा ब्रह्महत्या देखिन्छ। पछि गएर मेरो छोरोलाई त इन्द्रले मारेछ भनेर थाहा पाएछन् त्वष्टाले। इन्द्रलाई मार्ने सन्तान जन्मियोस् यज्ञ गर्न लागे। इन्द्र शत्रुर विवर्धस्व यही शब्द प्रयोग गरे यिनले, स्वाहा पनि गरे। इन्द्र शत्रु शब्दमा इन्द्रको शत्रु, इन्द्रको शत्रु हुनुपर्थ्यो नि, इन्द्रस्य शत्रु हुनुपर्ने भए यहाँ चाहिँ तत्पुरुष समास नभएर बहुव्रीहि भएछ। इन्द्र एव शत्रु यस्य भन्दा भन्दै इन्द्र शत्रु त भयो, शब्द त बन्यो। त्यसकारण समासको कमाल यिनले थाहा पाएनन्। त्यसकारण मन्त्र उच्चारण गर्दा सङ्कल्पभन्दा शब्द उच्चारण गर्दा अलिकति शब्दको शक्ति अर्कातिर रड्क्यो भने पनि अनिष्ट फल हुन्छ। इन्द्रलाई मार्ने छोरो जन्मियो भनेको इन्द्रद्वारा मर्ने छोरो जन्मियोस् भनियो। जन्मियो वृत्रासुर, भयङ्कर ठुलो असुर थियो, यसले हाहाकार मचायो, देवताहरूलाई स्वर्गबाट लगेटो। देवताहरू दर दर भट्किँदै गए ब्रह्माजीको शरणमा। ब्रह्मा आदि गरेका सबै देवताहरूले भगवान नारायणको स्तुति गाए। भगवानले आज्ञा गर्नुभयो, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, नैमिषारण्य क्षेत्रमा जो दधीची आश्रम भन्ने ठाउँ छ त्यहाँ दधीची ऋषि तपस्या गरेर बस्नु भएको छ। उहाँको यो पिठ्यौँको जुन हड्डी हो त्यो माग्यो भनेदेखि उहाँले दिनुहुन्छ मेरुदण्ड अरे। उहाँको मेरुदण्ड दिनुभयो भने त्यो मेरुदण्डबाट वज्र बनाउने, त्यसमा मेरो तेज समाहित गरिदिउँला, त्यसैबाट मात्र यो वृत्रासुर मर्छ, नत्र भने मर्दैन। गए देवताहरू, के भन्यो, तपाईँ मर्नुहोस् अनि तपाईँको हड्डी लिएर गएर हामी वज्र बनाउँछौँ भन्यो। कस्ता स्वार्थ छन् है देवताहरू, स्वार्थी छन्। हुन्छ भन्दै शरीर त्यागिदिनु भयो। यिनै ऋषिको हड्डीद्वारा एउटा वज्र निर्माण भयो। भगवान्ले आफ्नो तेज समाहित गरिदिनु भयो। त्यही वज्र लिएर गएर युद्ध मैदानमा इन्द्रले वृत्रासुरलाई ललकार्छन्। वृत्रासुरले परास्त गर्न खोज्छ धेरैचोटि, परन्तु यी विश्वरूपले पहिले नारायण कवचद्वारा यिनको संरक्षण गरेको हुनाले यिनको शरीर अभेद्य बनेको थियो, मर्दैन। पछि युद्ध गर्दा गर्दै वृत्रासुरका दुईटै हात काटिसकेपछि वृत्रासुरले त्यति बेला युद्ध मैदानमा नै भगवानको स्तुति गाएको हुन्छ। अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूय। यो प्रसङ्ग बडा विचित्रको छ। वृत्रासुरले एक गदा हान्दाखेरि इन्द्रको हातबाट वज्र गिर्दछ। त्यो झरेको वज्र शत्रुको अगाडि पक्ड्यौँ कि नपक्ड्यौँ भनेर चाहिँ इन्द्रलाई लाज भयो। त्यो वज्र उठाउनलाई लाज मान्दै थिए। अरे इन्द्र, त किन लाज मान्छस्? यो वज्र साधारण वज्र होइन, तेरो शत्रुलाई मार्नुपर्छ भने यही वज्रले मात्रै मार्न सक्दछस्। नन्वेष वज्रस्तव शक्र तेजसा हरेर दधीचेहे तपसा च तेजितः। भगवान हरिको तेज र दधीची ऋषिको तपस्याको तेजद्वारा बढेको बनेको जुन यो वज्र हो, यसैबाट मात्रै मेरो मृत्यु सम्भव छ, होइन भने अरू उपायले तेरो शत्रुलाई जित्न सक्दैनस्। उठा वज्र, प्रहार गर शत्रुमाथि भन्दा भन्दै भगवानको स्वरूपको याद आयो। उसले भगवानको दिव्य स्तुति गाउन लाग्यो। त्यही युद्ध मैदानमा नै नभन्दै त्रिशूल प्रहार गर्दछ। इन्द्रले वज्र प्रहार गरे त दुईटै हात काटियो। उसले आ गरेर चाहिँ हात्तीसहित इन्द्रलाई निलिदिन्छ। तर इन्द्रको हातमा त्यो वज्र भएकोले वृत्रासुरको पेटलाई चिरेर बाहिर निस्किन्छन्। त्रिलोकीलाई आनन्द आउँछ। परन्तु वृत्रासुर त मरोस्, सबैलाई आनन्द आयो, इन्द्रलाई चाहिँ आनन्द भइराखेको थिएन, किनभने यो पनि ब्राह्मणकै पुत्र थियो। फेरि ब्रह्महत्या लाग्दछ, ब्रह्महत्या लखेटेर आउँछ। यसलाई चाहिँ एउटा कृत्याको रूप धारण गर्दै यिनी गएर चाहिँ मानस सरोवरभित्र गएर कम्बलको नालभित्र लुकेर बस्दछन्। यतापट्टि ऋषि महर्षिहरूले देवताहरूले यज्ञ यागादि गराएर उनको ब्रह्महत्यालाई परिमार्जन गर्दछन्। पछि बल्ल इन्द्र आउँछन्। तबसम्म स्वर्गमा नहुष नाम गरेका राजाले राज्य गरेका हुन्छन्। यिनलाई पनि अभिमान चढ्छ।
इन्द्राणीसँग विवाह गर्न खोज्छन्। इन्द्र पछि गएर सप्तर्षिहरूले यिनलाई श्राप दिएर सर्प बनाएर चाहिँ पृथ्वीमा झारिदिन्छन् नहुष राजालाई पनि। पछि गएर उनले इन्द्रले आएर राज्य सम्हाल्छन्। अब यहाँ राजा परीक्षित सोध्दै हुनुहुन्छ, यो त राक्षस थियो, राक्षस योनिमा यसलाई भगवानको स्वरूपको ध्यान कसरी भयो, भगवानको स्तुति गाएको थियो यसले भन्ने विषयमा प्रश्न गर्दा यसको पूर्वजन्मको प्रसङ्ग ल्याएर बताउँदै हुनुहुन्छ। पूर्वजन्ममा यो चित्रकेतु नाम गरेको राजा थियो, यिनकी रानीको नाम थियो कृतद्युति। अरू पनि हजारौँ रानीहरू थिए, तर कृतद्युति नै मुख्य रानी थिइन्, जेठी रानी। यिनका सन्तान भएनन्। अङ्गिरा ऋषिको आराधना गरे। अङ्गिरा ऋषिले तिमीलाई हर्ष र सुख दुइटै दिने पुत्र होला भनेर वरदान दिएर गएका थिए। पुत्र त जन्मियो, परन्तु सौताहरूले यसलाई कोक्रीमा सुतेको बेला विष खुवाइदिए, मर्यो। रुन लागे, कराउन लागे। अङ्गिरा ऋषि नारदजी दुवै आएर राजा चित्रकेतुलाई धेरै उपायद्वारा सम्झाए, मानेन यिनले, मलाई छोरो चाहिन्छ कि छोरो चाहिन्छ। धेरै अपहत्य नै गरे नारदजीले। त्यो मृत व्यक्तिको जो आत्मा हो, त्यो बच्चाको आत्मालाई आह्वान गर्नुभएर त्यो शरीरमा बोलाइदिनु भयो। त्यो शरीर जुरुक्क उठ्यो। त्यही शरीरबाट त्यो बच्चाले यस्तो गाली गर्यो कि कस्ता चाहिँ पाखे बुढा रहेछन्, कुरो पनि बुझ्दा रहेनछन्, मेरो बाबु किन त्यसो भनेको, को मेरो बाबु भन्ने। जबसम्म तिम्रो सम्बन्धबाट जन्मिएको शरीर थियो तबसम्म बाउ छोराको सम्बन्ध हो, होइन भनेदेखि त यस्ता बाउ छोराका सम्बन्ध मेरा अनगिन्ती संसारमा भए, को कसको बाउ को कसको छोरो, त्यो पार लाग्छ कहिल्यै? पारै लाग्दैन। खुब गाली गरे, कति बुझाउँदा नि नबुझ्ने, नारद जस्ता रिसले बोले भनेको कुरो नपत्याउने भनेर छोडेर हिँड्यो। जब फेरि निस्केर गयो, हो रहेछ भनेपछि वैराग्यको प्रदर्शन गराउनु भयो नारदजीले। अनि शेषतोषिणी भन्ने एउटा विद्याको उपदेश गर्नुभयो। 7 दिन 7 रातसम्म यो मन्त्रको जप गर्यो भने तिमीले शेषजीको दर्शन पाउँछौ भनेर नारदजी हिँड्नु भएको थियो। नभन्दै त्यसको अनुष्ठान गरे यिनले, शेषजीको दर्शन पाए। शेषजीले वरदान स्वरूप एउटा विमान दिनुहुन्छ, कामगयान भनिन्छ, आफ्नो खुसीले जहाँ मन लाग्यो त्यहीँ जाने। त्यो विमानमा चढेर घुम्दै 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 जाँदै थिए। कहाँ इलावृत खण्डमा शिव पार्वती एकान्तमा बस्नुभएको थियो, त्यहाँ पुगेछन्। यसो परबाट हेरे, कस्ता रहेछन् यी शिवजी त देवताका देवता महादेव भन्छन्, नङ्ग धडङ्ग बसेका छन्, त्यही पनि सभाको बिचमा आफ्नो पत्नीलाई चाहिँ काखमा राखेर बसेका छन्, लाज नभएका भनेर। पार्वती देवीलाई अलिकति हाँस उठ्यो होला, तिमी मात्रै आयो यहाँ चाहिँ सबै जान्ने, यत्र कुमार महर्षिहरू आउनुहुन्छ, हेर्नुहुन्छ, दर्शन गर्नुहुन्छ, उहाँहरूलाई फरक परेको छैन, कस्तो चाहिँ राक्षसको वृत्ति भएको, राक्षस भएर जन्मिनु परोस् भनेर पार्वती देवीले श्राप दिनुभएको थियो। त्यही श्रापले गर्दा आज यो चित्रकेतु राजा चाहिँ यहाँ राक्षस भएर वृत्रासुर भएर आएको थियो। पूर्वजन्मको नारदजीको उपदेश उसमाथि तगडा भएकोले युद्ध मैदानमा पनि भगवानको ध्यान आयो, संस्मरण भएर उसले स्तुति गाएको थियो भनेर चाहिँ समाधान गरिदिनुहोस् सुखदेव स्वामीले। यो चित्रकेतु राजा पूर्वजन्ममा एक चित्रकेतुले विवाह गरेकी कृतद्युति थिइन् नि। यो कृतद्युति नाम गरेकी रानी चाहिँ पूर्वजन्ममा एउटा गोबरको गुइठा बनाउने नारी रहेछिन्। गोबरको गुइठा बनाउँथिन् अरे, सुकाउँथिन् अरे। अनि एउटा जोगी रहेछ, त्यो जोगी भिक्षा माग्दै गएछ तिनकामा। अब गुइठा बनाउनेकामा भिक्षा के पाइन्छ, त्यही 10-12वटा गुइठा हालिदिन्छन् झोलामा। ले विचार गरेर यही पनि जाडोमा आगो ताप्नुहुन्छ भनेर बोकेर लिएर गयो झोलामा। जोगीले घरमा पुग्यो अनि जाडोको बेला आगोमा हालिदियो, गुइठा बल्न लागे, भित्र कमिलै कमिला रहेछन्, चट्टटट्टट्ट गरे मरे। ती कमिलाहरूले मर्ने बेलामा के भनेछन्, पख कृतद्युति, तँलाई हामीले अर्को जन्ममा बदला लिएनछौँ भने। अनि त्यो जोगीलाई पनि भने, तँलाई पनि बदला लिन्छौँ, तैँले पनि डढाइस् हामीलाई। अर्को जन्ममा त्यो जोगी चाहिँ कृतद्युतिको पुत्र भएर जन्मियो। यी कमिलाहरू सौता भएर जन्मे कृतद्युतिका। पछि गएर चाहिँ ती गुइठा बनाउने नारी चाहिँ कृतद्युति भएर जन्मेकी थिइन्, यिनीहरूले बदला लिएर त्यो बच्चालाई मारिदिए होइन। यस्तो कथाको प्रसङ्ग आउँछ। अब अगाडि गएर पुंसवन व्रतको वर्णन गरेर षष्ठ स्कन्धका कथा समाप्त हुन्छन्। बोल भक्तवत्सल भगवानको। अब हामी सप्तम स्कन्धमा एकछिन चर्चा गरिहेरौँ है, समय धेरै अगाडि बढ्यो। समः प्रिय सुहृदो ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधीत विषमो यथा। अब यहाँ समः प्रिय सुहृद ब्रह्मन्, हे शुकदेव स्वामी, भगवानलाई सम भनिन्छ, प्रिय भनिन्छ, तर देवानां दानवानां च सामान्यम अधिदैवतम, भगवान देवता दानवको बराबर हुनुहुन्छ भने इन्द्रको पक्ष लिएर दानवलाई किन मार्नुभयो प्रश्न गर्नुहुन्छ। शुकदेव स्वामीजी भन्नुहुन्छ भगवानलाई त वैषम्य नैर्घृणीय न सापेक्षत्वात् भन्नुहुन्छ ब्रह्मसूत्रमा। वैषम्य नैर्घृणीय न, भगवानमा विषमता पनि छैन, निर्दयालुपना पनि छैन अरे। अनि किन यस्तो विषम सृष्टि हुन्छ भन्दा सापेक्षत्वात् अरे क्या, जीवात्माको कर्म जस्तो छ त्यो कर्मको अपेक्षा गरेर सृष्टि गर्नुपर्ने हुनाले विषम सृष्टि भएको पता। उनीहरूको कर्म अनुसार भगवानमा विषमता छैन। यस विषयमा तपाईँलाई म एउटा दृष्टान्त बताउँदछु, धेरै सोधेका हुन्छन् यहाँ। युधिष्ठिर महाराजले राजसूय यज्ञको प्रसङ्गमा नारद ऋषिलाई सोध्नु भएको थियो महाभारतमा, र नारदजीले युधिष्ठिर महाराजलाई जुन कथा सुनाउनु भएको थियो त्यो कथा म तपाईँलाई सुनाउँदछु भनेर यो इतिहास ल्याएर बताउँदै हुनुहुन्छ। दमघोष सुत पाप आरभ्य कलभाषणम सम्प्रत्यमर्चि गोविन्दे दन्तवक्त्रश्च दुर्मति एतद् वेदितुमिच्छामः। युधिष्ठिर महाराजले सोध्नुभएको प्रसङ्ग रहेछ। बेन नाम गरेको एउटा राजा थियो, त्यसले भगवान्लाई गाली गर्यो, ब्राह्मणहरूले मारिदिए, नरक जानु पर्यो, हो कि होइन? त्यस्तै दमघोषको छोरो थियो एउटा, जसलाई शिशुपाल भन्थे। शिशुपालले भगवान्लाई जिन्दगीभरि उसले थाहा पाउन्जेली सरापिराख्यो, त्यसलाई पनि भगवान्ले मारिदिनु भयो, परन्तु उसलाई चाहिँ भगवान्ले आफूमै लीन गर्नुभयो, आफूमै लिनुभयो। किन? अपराध त दुइटैको उस्तै होइन, कसैलाई कृपा गर्ने, कसैलाई चाहिँ फेरि नरकतिर पठाइदिने। त्यसको जिब्रामा त कुष्ठ रोग हुन पर्थ्यो अरे शिशुपालको जिब्रामा। युधिष्ठिर महाराज सोध्दै हुन्छ, नारदजी भन्नुहुन्छ निन्दा स्तुति नरक स्वर्ग केही पनि होइनन् महाराज। निन्दनस्तव सत्कार न्यकारार्थम कलेवरम प्रधान परयो राजन अविवेकेन कल्पितम। यो अविवेकद्वारा निन्दा गरे पनि त्यही बोली हो, स्तुति गरे पनि त्यही बोली हो। कसको निन्दा गर्छ, कसको स्तुति गर्छ, आत्मासम्म पुग्या हुँदैन, त्यही शरीरको आकृतिलाई हेरेर निन्दा गर्ने स्तुति गर्ने त हो नि, के जाने छ के जाने, न निन्दा गर्नेले जाने न स्तुति गर्नेले जाने। धेरै कुरो यहाँ बताउनु छ। त्यसकारण चाहे जसरी होस् भगवानमा मन लाग्नु पर्यो। वेदमा भगवानप्रति आस्था नै थिएन, मनै लागेन। शिशुपाल त भगवानप्रति समर्पित भएर गाली गर्थ्यो अरे। यहाँ बताउँदै हुनुहुन्छ कामात द्वेषात भयात स्नेहात यथा भक्त्या ईश्वरे मनः आवेश्य तदघं हित्वा बहवस्तद्गतिं गताः। भगवत गतिमा जानको लागि कामनाद्वारा पनि भगवानलाई प्राप्त गरे। कसले? गोप्यः कामात। गोपिनीहरूले कति सुन्दर केटो भन्दै गए, भगवानलाई मोक्ष प्राप्त गरे अरे कामनाद्वारा। द्वेषात, द्वेषात चैर्यादयो नृपाः, द्वेष गरेर रिस गरेर शिशुपालहरूले भेट्टाए। अतिशय गर्नुपर्छ, अतिशय।
भयद्वारा कंसले भेट्टायो। स्नेहात प्रेम गरेर तपाईँहरूले भेट्दै हुनुहुन्छ, युधिष्ठिर महाराजलाई भन्दै हुनुहुन्छ, तपाईँहरूले प्रेमद्वारा भेट्नुभयो। भक्त्या भयम, हामी भक्तिद्वारा भगवान्लाई भेट्दैछौँ भनेदेखि यी पाँचैवटा कर्म जसमा छैनन् त्यो कामै लाग्दैन। कतमोपि न वेनः स्यात् पञ्चानां पुरुषं प्रति, पाँचै प्रकारका पुरुषमध्ये वेनको नामै आउँदैन। त्यसकारण जसरी भए पनि भगवानमा मन लगाउनु। अर्को कुरो के त भन्दा यो शिशुपाल भन्ने त कर्मले आएको हो, तीन जन्ममा जानु थियो भनेर इतिहास सुनाउन लाग्नुभयो। के इतिहास सुनाउँदै हुनुहुन्छ? सनकादि महर्षिहरू वैकुण्ठमा भगवानको दर्शन गर्न जाँदा यिनीहरूले रोक लगाएका थिए। त्यही भएर सनकादि महर्षिहरूले श्राप दिए, तिमीहरू राक्षस बन्नु परोस् भनेर। तीन जन्म राक्षस हुने यिनीहरूले श्राप पाएका थिए। त्यही भएर चाहिँ हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्मिएका थिए। हिरण्याक्षलाई भगवानले वराहको रूप धारण गरेर समाप्त पारिदिनु भयो। अब हिरण्यकशिपुलाई भगवानले नरसिंहको रूप धारण गरेर समाप्त पारिदिनुहुन्छ। जब आफ्नै छोरो प्रहलादमा द्वेष गर्दछ त्यति बेला भगवानले कल्याण गर्नुहोला। त्यस पछाडि यिनीहरू रावण र कुम्भकर्ण भएर जन्मिए अरे। रावण र कुम्भकर्ण भएर जन्मिँदा भगवान रामले ती दुईटैलाई संहार गरिदिनु भयो। अब यो रामायणको कथा तिमी इङ्गित गर्दैछौ मलाई युधिष्ठिर महाराज भन्दै हुन्छ नारदजीलाई। त्यही कुरो चाहिँ यहाँ शुकदेव स्वामीजी परीक्षितलाई पनि बताउँदै हुनुहुन्छ, सम्झ्यौ। मलाई त्यो पनि भनिदिए हुन्थ्यो भन्ने तिम्रो भाव देख्दैछु म, तर यो कथा तिमी मार्कण्डेय ऋषिको मुखबाट सुन्नुहोला, मलाई फुर्सद छैन भन्नुभयो नारदजीले। अगाडि बढ्नुभयो। अनि तिनै चाहिँ फेरि अहिले शिशुपाल र दन्तवक्र भएर आएका हुन्। तेस्रो जन्म पुग्यो, अनि पो भगवान्ले लिनुभएको त यो कथा तिमीलाई थाहै छैन भनिसकेपछि त्यसो भएदेखि हिरण्याक्ष हिरण्यकशिपुको कथा चाहिँ तपाईँले हिरण्याक्षको त सुनाउनु भयो, हिरण्यकशिपुको कथा सुनाउनु होला भनेपछि भाइको मृत्यु भयो। हिरण्याक्षको मृत्यु भइसकेपछि हिरण्यकशिपु रिसले आग बबुला भयो। आएर सबलाई बोलायो, विप्रचित्ते मम वच फुलोपन शकुनादय, सब आओ मेरा कुरा सुन। सबलाई बोलायो, एउटा भेला गर्यो अनि आफ्नै आमालाई पनि बुझाउँदैछ अनि भाइ बुहारीलाई पनि अगाडि राखेर के भन्छ, तिमीहरूले कुनै प्रकारको चिन्ता लिनु पर्दैन, मेरो भाइ पराक्रमी थियो, वीर पुरुष थियो, युद्ध मैदानमा मारियो, उसले वीर गतिलाई प्राप्त गर्यो। मेरो भाइलाई मार्नेवाला दुष्टलाई मेरो त्रिशूलले छेडेर मारेर त्यसको रगतद्वारा मेरो भाइको तर्पण गर्छु, त्यसको मांसद्वारा पिण्ड दिन्छु र मेरो भाइलाई तृप्त गर्छु। कस्तो प्रतिज्ञा गरौँ? मत्सौल भिन्न ग्रीवस्य भूरिणा रुधिरेण वै रुधिर प्रियं तर्पयिष्ये भ्रातरं मे गतव्यथः। तपाईँहरू चिन्ता नगर्नुहोस्। अनि दानवहरूलाई बोलायो, जहाँ जहाँ ब्राह्मणहरू छन्, गाईहरू छन्, वर्णाश्रमहरूका कर्महरू हुन्छन्, ब्राह्मणका घरहरू कुटियाहरू छन्, सबलाई गएर आगो लगाइदेऊ, डढाइदेऊ, मारिदेऊ। आक्रमण गर्न पठाउँछ। आमालाई कथा सुनाउन लाग्यो। आमाको चित्त बुझिराखेको छैन, रोइराखेकी छन्। यता भाइ बुहारी उसै गरी रोइराखेकी छन्। हिरण्याक्षकी पत्नी सबैलाई बोलाएर जति रोए पनि मरेर गएको व्यक्ति फर्केर आउँदैन, तिमीहरूले एउटा उसी नर देशमा राजा थिए सुयज्ञ, तिनको कथा सुनेका छैनौ भनेर वेदान्तको कथा ल्याएर छाँट्न लाग्यो। उसी नरेन्द्रम विधिना तथा कृतं पतिं महिष्य प्रसमीक्ष दुःखिता हतास्मते नाथ करैरुरो वृषं ग्रन्थ्यो मुहुष तत पदयोरुपापतत। अब यसरी रोएका थिए, कराएका थिए, त्यसलाई शवदाह गर्न दिइराखेकै थिएनन् अरे उसका पत्नीहरूले, छोराहरूले। त्यति बेला कसैले सम्झाउँदा नसम्झेर यमराज आफै चाहिँ एउटा ब्राह्मणको बच्चा बनेर आउनुभयो। आएर सम्झाउँदै हुनुहुन्छ। के भन्नुभयो अरे? हेर त हेर, यी ठुला ठुला भएका मान्छे, बुढाबुढी भइसकेका मान्छे पनि रोएका, लाज लाग्दैन, म सानो बच्चैतिर पनि रोएको छुइनँ। किन रोएको? म यस्तो अनाथ छु, मेरा बाबा पनि आमा पनि मैले थाहै नपाई मरेका अरे। बाबा पनि मैले थाहा नपाई मरेका, आमा पनि थाहा नपाई मरेका, मेरा दाजुभाइ कोही छैनन्। अहो अमीषां वयसाधिकानां विपश्यतां लोकविधिं विमोह। संसारको विधि जे हो त्यही त भएको छ, नहुने त कुरै भएको छैन अरे। यत्रागतस्तत्र गतं मनुष्यम, जहाँबाट आएको त त्यहीँ गयो, घरबाट आएको त फर्केर घरै गयो, के बिगार्यो त्यसले? अनि रुनु चाहिँ किन हो कि होइन? स्वयं धर्म अपि शोचन्ति अपार्थम, स्वयं छ धर्म, आफू पनि त्यहीँ जाने हुने एक दिन, तर होइन म त त्यस्तो होइन भनेर चाहिँ सम्झिन्छन्। धन्न पो म त आनन्दले बसेको रहेछु है। अहो वयं धन्यतमा त्यक्ता पितृभ्यं न विचिन्तयाम, सब सम्झाउँदै हुनुहुन्छ। अनि के रोएका तिमीहरू? पथिच्युतम तिष्ठति दिष्ट रक्षितम, भगवानको कृपा भयो भने बाटामा झरेको पनि कसैले चोर्दैन, होइन भनेदेखि सन्दुकभित्र राखेको पनि आफूलाई मारेर सन्दुक फोडेर लान्छ। भगवानको कृपा भएन भने कस्तो कुरा नबुझेका। गृहस्थितम तद्वियतम विनश्यति जीवत्यनाथो पिता दीक्षितो भने परमात्माको कृपा भयो भने जङ्गलभित्र चाहिँ यी आक्रमणकारी पशुहरूले आक्रमण गर्दा पनि बच्दछ। र गृहेपि गुप्तोस्य हतो न जीवति, घरैमा संरक्षित भएको पनि मर्नुपर्ने छ भने बाँच्दैन। तिमी कुरै बुझ्दैनौ नानी भन्छन् ती आमाहरू नि, अब सानो नानी भएका छन्, रुन्छन् कराउँछन्। अनि तिमीहरूले चाहिँ के कुरो बुझाएको छौ त, कसका लागि तिमीहरूले चाहिँ यो सन्ताप गरेका हौ भनेको यिनै सुयज्ञका लागि अरे। को सुयज्ञ भनेको? मेरो पति हो, मेरो बुवा हो भन्छ उसले। अनि सुयज्ञ भनेको कस्तो थियो अरे, कस्तो थियो भने यही होइन भन्छन्। अनि यी छ भने के रोएका त? देखाउँछन् यही हो अरे। उनीहरू भन्छन् सुयज्ञ ननु अयम सेते, सुतेकै त छ, के चिन्ता गर्नु पर्यो? मूढा यम अनुशोचथा, व्यर्थैमा त्यसो गर्छौ तिमीहरू। होइन होइन, त्यसलाई भने होइन, यसभित्र हामीले भनेको कुरो सुन्ने थियो, हामीसँग कुरा गर्नेवाला वस्तु थियो भने क्या। यह श्रोता यो अनुवक्ते त्यसलाई देखाएको थियौ त तिमीहरूले। न सदृश्येत कर्हिचित, त्यसलाई कसैले देखेको पनि थिएन, देख्दा पनि देखिँदैन। त्यो देख्दै नदेखेको, सुन्दै नसुनेको व्यक्ति छ, के माया न मोह, तिमीहरूले देखेको त यहीँ छ नि, भइगयो त अर्थ। धेरै कुरो बताएर चाहिँ एउटा परेवा परेवीको कथा ल्याएर चाहिँ एउटा लोभीले, लुब्धकले परेवाका बच्चालाई जालमा हाल्दाखेरि परेवाकी परेवीले चारो खोजेर आउँदा कठैबाट मेरा बच्चा त गएछन् भने तीभित्र पछि परेवो पनि आयो भरे, ऊ पनि प्राणप्रियाको वियोग सहन नसकेर ऊ पनि ती पर्यो, गएर उसले छाक टारे थियो। एउटाको कालमा सबै मरे झैँ तिमीहरू किन रोएका, छोड्दे हो भनेर चाहिँ सम्झाउँछन् बुझाउँछन्। र जसरी यमराजले ती सुयज्ञका परिवारलाई सम्झाएका थिए, त्यसै गरी यो हिरण्यकशिपुले पनि आफ्नी आमालाई परिवारलाई सम्झायो बुझायो। अनि म तपस्या गर्न जान्छु र तपस्या गरेर शक्ति सञ्चय गर्दछु अनि आएर मेरो भाइलाई मार्ने शत्रुलाई विष्णुलाई मार्छु भनेर प्रतिज्ञा गर्यो। हिँड्यो तपस्या गरेर। सत्यपे मन्दर द्रोणीयम तप परम दारुणम, मन्दराचल पर्वतको गुफामा गएर चाहिँ तपस्या गर्न लाग्यो। अब भयङ्कर ठुलो तपस्या गर्यो। ब्रह्माजीले गएर चाहिँ वरदान दिनु भनेर जानुभयो, उठ्दैन। उत्तिष्ठ उत्तिष्ठ भद्रन्ते तपसिद्धोषि काश्यप, अरे काश्यप पुत्र तपस्याबाट सिद्ध भएपछि उठ। उठी त हेऱ्यो बिचरा शरीर कस्तो थियो अरे, सबै त धमिराले गोलो लगाइसकेको, मांस जति खाइसकेको, हड्डी मात्र थियो। प्राणाः अस्थिसु सेरते, त्यति बेला प्राणहरू हड्डीमा नै बाँच्दथे, मांस नभए पनि हुन्थ्यो। ब्रह्माजीको कृपाद्वारा शरीर जस्ताको तस्तै भयो। अनि वरदान माग भनिसकेपछि त उसले के के वरदान माग्यो, उसका मुखमा आए जति सबै त्यति बेला सरस्वतीले के के भकाइन् सबै भाग्न लाग्यो। भूतेभ्य त्वद्विसृष्टेभ्य, तपाईँले सृष्टि गरेका प्राणीबाट मेरो मृत्यु नहोस्, दिउँसो नमरौँ, राति नमरौँ, रात के अरे भित्र नमरौँ, बाहिर नमरौँ, अनि आकाशमा नमरौँ, पृथ्वीमा नमरौँ। त्यसै गरी मलाई मान्छेले नमारोस्, पशुले नमारुन्, सास भएकोले नमारोस्, सास नभएकोले नमारोस्, देवताले नमारुन्, असुरले नमारुन्, सर्पले नमारुन्, मसँग युद्धमा प्रतिद्वन्द्वी कोही पनि नहोस्, मैले सबैलाई जितौँ र एक छत्र राज्य मैले पाऊँ सबै। ब्रह्माजीले तथास्तु भनिदिनु भयो र जानुहुन्छ। अब यो राजा भए भनेर अभिमानले फुलेर फर्केर आउँछ। आएर चाहिँ आफ्नो राज्यमा एउटा विद्यालय बनाएको रहेछ। भक्त प्रहलाद उसको कान्छो छोरो 5 वर्षको पढ्न पठाउँछ। पढ्दछन्। एक दिन गुरुकुलबाट छुट्टी भयो, फर्केर घरमा आएको बेला अब यहाँ कथा विचित्र कुरो सुन्दर छ, तर संक्षेपीकरण गरौँ किन हाम्रो समयले डाँडो काँटो। 5 बजेभन्दा उता त मैले यहाँ बस्न पक्कै हुँदैन, सकिँदैन भनेपछि ढिलो हुन्छ, त्यही भएर चाँडै चाँडै गर्दछु। विद्यालय खोल्यो, त्यहाँ सण्ड र अमरका नाम गरेका दुईजना यही शुक्राचार्यकै छोरा थिए, तिनीहरूलाई राजपुरोहित यिनीहरूलाई गुरु बनाएको थियो। यिनीहरूले चाहिँ नि पढाउँदथे। पछि गएर छुट्टीको दिन घरमा आएको, बाबु प्रहलाद तिमीले के के पढेका छौ सुनाउ त भनेको त यो अन्धकारमय पासा यो गृहस्थाश्रम हो, यसलाई चटक्कै छोडेर जङ्गलमा गएर भगवान् हरिको भजन गर्नु भन्ने कुरो मैले बुझेँ अरे। रिसायो एकछिन, हाँसो पनि, कसले गर्यो यस्तो, यो कसले भन्यो, कसले सिकायो? गुरुपुत्रलाई बोलायो। गुरुपुत्रले भने कसैले पनि सिकाएको छैन। आयो गुरुपुत्रलाई राम्ररी सम्झाउनु होला, बुझाउनु होला नभन्दै पढाउन लिएर गए। गुरुपुत्रले सम्झाउन लागे, प्रहलादजीले सम्झिएको भए त अलै बेत ल्याऊ यसलाई पड्काऊ भन्यो। अनि यता मरे बेत्रम अस्माकम अयसस्करः, यो दैत्य दानव रूपी दैत्य रूपी चन्दनको वनमा यो काँडोको वृक्ष पो जन्मिएछ, जुन वृक्ष चाहिँ विष्णु रूपी बञ्चराको बिँड बनाउन काम लाग्छ अरे क्या। विष्णु रूपी बञ्चरोले दानवको वनलाई फाँड्छ, फाँड्नको लागि विष्णु रूपी बञ्चरोलाई बिँड पनि चाहियो नि, बिँड छैन भने त काट्न अप्ठ्यारो हुन्छ। त्यही बिँड बन्नका लागि काँडाको बुटो जन्मिएछ एउटा। कस्तो गाली गरेको दैत्य चन्दन भने जातोयम कण्टक द्रुम यन्मूलोन्मूल परसो विष्णु नाला हेतुर्भक गाली गर्यो। अनि फेरि अर्को दिन बिदा भयो, गुरुकुल बिदा भयो, गयो पिताजीलाई गएर चरणमा दण्डवत पनि गरिदिए, काखमा राख्यो अनि शिर सुँगेर चाहिँ आशीर्वाद दियो अरे। मूर्ध्न्यश्रुकलाम्बुभिः आसिञ्चन विकसत वक्त्रम इदम आह युधिष्ठिरः। के भन्यो? प्रहलादान उच्यताम तात, प्रहलाद अनुच्यताम तात, हे प्रहलाद तिमीले पढेको कुरो के जानेका छौ मलाई सुनाऊ सुनाऊ। अनि के भन्छ? काले नैतावतायुष्मन्, यो समयसम्म तिमीले के पढ्यौ त्यो मलाई सुनाऊ, हे प्रहलाद आयुष्मान भव भनेर वरदान पनि दिन्छ फेरि। यदा शिक्षक गुरुर्भवान, गुरुबाट के पढ्यौ भनेपछि प्रहलादजीले त मैले 9 क्लास पढेको छु भनेर 9 क्लास सुनाइदिनु पर्यो। के के रहेछन्? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यी 9वटा कुरा। भगवानको कथा श्रवण गर्ने, भगवानको कीर्तन गर्ने, भगवानको स्मरण गर्ने, भगवानकै चरणको सेवन गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, भगवानको दास बन्ने, भगवानकै सखा बन्ने, भगवानकै श्री चरणमा आत्मसमर्पण गरिदिने, यी नवधा भक्तिको विषय सुनाउनु भयो। रिसले जुरुक्क उठेर प्रहलादजीले टिपेर फालिदियो। गएर गुरुपुत्रलाई बोलायो, थर्काउन लाग्यो। गुरुपुत्रहरू हात जोडेर भन्न लागे रे, न मत प्रणीतम न परप्रणीतम सुतो वदत्येष तवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नियच्छमन्यं करदहस्ममानः। यसलाई हामीले कसैले सिकाएको होइन, आफै जान्दछ भनेपछि गुरुले सिकाएको होइन त कसरी जान्दछस् भनेपछि तपाईँका गुरु तपाईँ जस्तै त हुन्, के जान्दछन् अरे। गुरु त तपाईँका यस्ता छन् है, मतीर्ण कृष्णे परतस्वतो वा मिथोभिपद्येत गृहव्रतानाम। घर गृहस्थाश्रममा आसक्त भएका यिनीहरूमा भगवानप्रति बुद्धि त छैन भने मलाई किन यो कुरा यिनीहरूले सिकाउँदथे? तपाईँका गुरुहरू त अदान्त गोभिः विशतान्त मिश्रम, जसले इन्द्रियलाई जित्न नसकेर इन्द्रियको वश भएका तपाईँका आचार्यहरू तमिश्रम पदताम अन्धकारमा नरकमा घुम्नेवाला विषयको भोग भनेपछि यसरी खान्छन् अरे यिनीहरूले। पुनः पुनः चर्बित चर्वणानाम, बार बार चर्बित चर्वण भनेर बताइन्छ। चर्बित चर्वण भनेको गोरुले घाँस खान्छ नि दिउँसो, दिनभरि घाँस खान्छ अनि बेलुका थलामा गएपछि पनि त्यही दिउँसो खाएको घाँस खान्छ, खान्छ कि खाँदैन? उसले साँचेर राखेको हुन्छ अनि अलिकति निकाल्छ, त्यसलाई चबाउँदा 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 गरेर निल्छ। त चर्बित चर्वण एकखेप खाएको कुरो फेरि चबाई चबाई निल्नु जस्तो संसारका विषय त त्यति मिठो मानेर भोग गर्छन् तपाईँका गुरुले। भगवत विषय के जानेका हुन्न पढाउँ, तपाईँका गुरुका पछि लाग्यो भनेदेखि त अन्धा यथान्धै रूपनीयमानः वाची सतन्त्यम हृदयम निबद्धा, अन्धाको पछि लागेको अन्धोको हालत हुन्छ। खुब बताउनु। अब रिसायो, पक्कै पनि मेरो भाइलाई मार्ने दुष्ट यही हो, यो विष्णुको दास रहेछ, यसलाई मारिदेऊ भने। महाराज कसरी मार्ने भने, कसरी मार्ने मैले सिकाउनुपर्छ। सर्वै उपाय हन्तव्य अरे, के गर्दा मर्छ त्यसरी नै मार। भोजनमा विष खुवाएर हुन्छ कि भोजनै नदिकन हुन्छ कि शत्रुको चेष्टा गरेर हुन्छ कि अथवा चाहिँ हात्तीलाई कुल्चाएर हुन्छ कि सर्पलाई डसाएर हुन्छ कि अभिचार यज्ञ गरेर हुन्छ कि हिमालयबाट झारेर हुन्छ कि मायावी यज्ञ गरेर हुन्छ कि विष खुवाएर हुन्छ कि नखुवाइकन राखेर हुन्छ कि हिमालयमा छाडिदिएर हुन्छ कि आगोमा डढाएर हुन्छ कि पानीमा डुबाएर हुन्छ कि पर्वतबाट झारेर हुन्छ कि जसरी हुन्छ त्यसरी मार। परन्तु नससाक यदा हन्तुम अपापम असुरसुतम। यी सबै उपाय गरेर हेरे थाके सबै, मर्दैन तपाईँको छोरो। अब डरायो, नूनम एतद् विरोधेन मृत्युर्मे भविता न वा, योसँग विरोध गरेर मेरै मृत्यु त हुँदैन कहीँ। अब डरायो पनि अलिकति, छोडिदियो, जहाँसुकै जाओस्। ए सण्डामर्कले भने यसलाई वरुण पासाले बाँधेर राख्नु, जबसम्म हाम्रो गुरु आउनुहुन्न, हाम्रो पिता आउनुहुन्न, उहाँले उपाय निकाल्नुहुन्छ। बाँधेर राख्ने भए गयो विद्यालयमा, कुन ठाउँमा राखेका छन्। अब यतापट्टि आफ्नो काम गर्दैछु यसले। यी धेरै यहाँ उपायहरू बताएका छन् विष्णु पुराणमा, धेरै उपाय अभिचार यज्ञको प्रसङ्ग आउँछ। अभिचार यज्ञमा जुन कृत्या पैदा हुन्छन् त्यो कृत्याले उल्टै सण्डामर्कतिरै गएको हुन्छ अनि प्रहलादजीले नै त्यो कृत्यालाई बचाउनुहुन्छ, सुदर्शनबाट रक्षा गराउनुहुन्छ। यी सबै प्रसङ्ग आउँछन्। र केही गर्दा पनि नमरिसकेपछि यसकी बहिनी हुन्छ एउटी, यसकी बहिनीको नाम कसैले ढुन्डा भन्छन्, होलिका पनि भनिन्छ। होलिका यसकी बहिनी, म यसलाई मार्छु भनेर ब्रह्माजीले यसलाई एउटा च्यादर दिएको रहेछ। त्यो च्यादर आगोले नडढ्ने वरदान थियो। यो च्यादर लपेटेर म चाहिँ बसेकी हुन्छु अनि यसलाई चाहिँ चितामा राख्छु, तपाईँले आगो लगाइदिनु, मरिहाल्छ, डढेर मलाई आगोले जलाउँदैन भनेर चाहिँ उपाय बताई। भरे भन्दा विधिको विधान विपरीत भयो, च्यादर त गएर प्रहलादमा लपेटियो, हावाले उडायो।
आगोले उसैलाई जलायो, रातभरिमा मरी। त्यसैको स्मरणमा अहिले पनि होलिका दाह भनेर होलिका जलाउने प्रसङ्ग अहिले पनि चलिराखेको छ हाम्रो समाजमा। यसरी त्यसले पनि मार्न नसकेपछि प्रहलाद भोलिपल्ट बिहान गएर हेर्दा त आगाको थुप्रोमा, कोइलाको थुप्रोमा चाहिँ माला जपेर बसेको छ अरे प्रहलाद त। श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम माला जपेको छ। राम रामाय नमः षडक्षर मन्त्रको जाप गरेको छ। सोधेको परेबाट, अ प्रहलाद फुपू खै भन्छ। फुपू त गइन्, आगो ताप्दा ताप्दै परिन् घाममा। तँलाई डढाउँदैन यो आगोले? पिताजी यो राम नामको प्रताप हो, तपाईँलाई विश्वास छैन, यो मन्त्र जप्नु त तपाईँ पनि आएर तपाईँलाई पनि पोल्दैन अरे। किन? राम नाम जपताम अकुतो भयम सर्वताप समनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिलायते धुना। पावक अपि सलिलायते, सलिलवत् आचरते सुपात्मना क्यत सलिलायते। यसरी चाहिँ पानी पनि के अरे अग्निले पनि पानीको आचरण गर्दछ अरे। राम नाम जप्दाखेरि राम नामको महिमा हो। डरायो, फर्किएर गयो, त्यहाँबाट छोडेर प्रहलादजी त्यतै त्यतै गुरुकुलमा जानुभयो। अब ऊ त के गरी मार्ने होला यसलाई भनेर चाहिँ सबै उसका चाहिँ जति उसले सम्झेका सुहृद लिङ्गका व्यक्ति थिए बोलायो, छलफलमा जुटेको छ। यतापट्टि प्रहलादजीले भाइ भर्का बालकहरूलाई बोलाउनु भयो अनि भन्दै हुनुहुन्छ, ए बाबु हो, वैष्णव धर्ममा लाग्नुपर्छ, सबैले वैष्णव हुनुपर्छ अरे, नत्र भने मुक्ति हुँदैन। होइन, बुढो भएर गर्ने होइन र। प्रहलादजी भन्छ, कौमारे आचरे प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्यध्रुवमर्थदम। मनुष्य जन्म अत्यन्त दुर्लभ छ, त्यसमा पनि प्रयोजन सिद्ध गर्नको लागि झन् दुर्लभ छ। भागवत धर्म बुझ्नुपर्दछ। पछि बुढो भएर गरौँला, होइन, बुढो नभई मरियो भने चाहिँ के हुन्छ नि? पुंसो वर्षशतम ह्यायुः, जम्मा 100 वर्षको आयु अरे क्या। आयुः वर्षशतम नृणाम परिमितम रात्रौ तदर्धङ्गतौ तस्यार्धस्य परस्य चार्धमपरं बालत्व वृद्धत्वयो शेषं व्याधि जरा विपत्ति मरणै सेवादिभिर्नियते जीवे वारि तरंग चञ्चलगते सौख्यं कुतः प्राणिनाम। कति बेला चाहिँ बस्ने त? 100 वर्षको आयु हो कि होइन? 100 वर्षको आयु 50 वर्ष सुतेरै बिताउँछ हो कि होइन? 100 वर्षभित्रै त रात्रि पनि हुँदो नि त, सुतेर जाँदैन। जम्मा 50 वर्ष भयो आयु। त्यसमा पनि बालत्व वृद्धत्व यो हो। बाल्यावस्था 10 वर्ष, वृद्धावस्था 10 वर्ष, 90 वर्षभन्दा माथिको हब्बे न कब्बेमा पुग्छ। अहिले हाम्रो ठुल्दाईलाई बिहान उठाउन निकै गाह्रो पर्छ, 90 पुग्न अझै 10 वर्ष जति होला, गाह्रो छैन। अनि बालत्व बाल्यावस्था 10 वर्षसम्म, 20 वर्ष त्यसै बित्यो, कति रह्यो जम्मा 30 वर्ष। 100 वर्ष बाँच्छु बुढो भएर गरौँला, जम्मा 30 वर्ष आयु। अब त्यो 30 वर्षमा रोगहरूले थल्याउँछ, रोग लागेकोलाई केही गर्न सकिन्छ? हस्पिटलाइज भयो बस्यो, त्यो पनि बित्छ, कसको सेवा चाकडीमा जान्छ? जानु परेन खबरदार गर्न, कम्पनीमा काम गर्नै जानु पर्यो। त्यति बेला नै भगवत भजन हुँदैन भने कति बेला गर्ने बाबु हो, छैन समय। जरयाग्रस्त देहस्य यावत् कल्पस्य विंशति दुरापुरेण कामेन मोहेन बलियसा। त्यसकारण मलाई त अचम्म लागेर आउँछ यी मानिसहरू कसो गर्छन् अरे। कथम प्रियाया अनुकम्पिताया सङ्गम रहस्यम रुचिरांश मन्त्रान् सुरेषु च स्नेहसित शिशूनां कलाक्षराणाम अनुरक्त चित्त, यसरी चाहिँ अनुरक्त भएका हुन्छन् भनेर खुब भागवत धर्मको उपदेश गर्न लाग्नुभयो बच्चाहरूलाई। अनि भन्दै हुनुहुन्छ, हेर बाबु हो, भगवान भन्ने वस्तु ब्राह्मणको मात्रै होइन, हामी राक्षसको पनि उत्तिकै हो अरे। भगवानले कसैलाई पक्षपात गर्नुहुन्न, भावको भोको हुनुहुन्छ भगवान, भावले भजन गर, सबैले भगवानलाई प्राप्त गर्न सकिन्छ। दैत्यपुत्रहरूले सोध्दैछन्, प्रहलादजी तपाईँले कसरी यस्ता कुरा गर्न जान्नुभएको हँ? तपाईँ हामीसँगै बस्नुहुन्छ, हामीसँगै पढ्नुहुन्छ, हामीलाई नै पढाउने गुरुजीले तपाईँलाई पनि पढाउनुहुन्छ, खै हामीलाई त कहिले यस्तो कुरो भन्नु भएन। ती गुरुले पढाएका हुन् त मलाई, यी गुरुले मलाई पढाएका होइनन्, म कथा सुनाउँ तिमीहरूलाई भनेर चाहिँ आफ्नो कथा सुनाउनुहुन्छ। मेरा बाबा तपस्या गर्न गएका बेला इन्द्रले मेरी आमालाई बन्दी बनाउन लगेका थिए। यो राक्षसीको गर्भमा चाहिँ बच्चा छ, जन्मिएपछि मेरो शत्रु हुन्छ भनेर मलाई जन्मिएपछि मार्न भनेर लिएर गएका। नारद ऋषिले मलाई छुट्याउनु भयो। नारद ऋषिको आश्रममा म बसेको थिएँ। त्यति बेला नारद ऋषिले मलाई लक्ष्य गरेर मेरी आमालाई बहाना गरेर उपदेश चाहिँ मेरी आमालाई गरे चाहिँ गरेर उपदेश चाहिँ मलाई गर्नुभएको थियो। मेरी आमाले पनि यो कथा चाहिँ सुन्नुभएको थियो, तर बुढी हुनुभयो, उहाँले बिर्सिनु भयो होला। मैले आमाको गर्भमै पढेको हुँ सबै कुरा भनेर बताउनुभयो। त्यसकारण नालम द्विजत्वं देवत्वं ऋषित्वं वासुरात्मजा प्रीणनाय मुकुन्दस्य न वृत्त न बहुज्ञता। भगवानलाई प्रसन्न बनाउनुको निमित्त बहुज्ञता जरुरी छैन, वृत्ति जरुरी छैन, द्विजत्व जरुरी छैन, ऋषित्व जरुरी छैन, दान तपस्या यज्ञ पनि जरुरी पर्दैन। कसरी भगवान प्रसन्न हुनुहुन्छ? प्रियते अमलया भक्त्या हरिः अन्यत विडम्बनम। अत्यन्त निर्मल भक्तिद्वारा भगवान प्रसन्न बन्नुहुन्छ, होइन भनेदेखि भगवान प्रसन्न बन्नुहुन्न। तिमीहरूलाई थाहा छैन, भगवानलाई एउटा चराले पनि भेट्टायो। त्यो चरो शुद्ध पवित्र थियो होला नि, के को हुन्थ्यो? गिद्ध हो, गिद्ध। भावको भोको थियो, भावको पुजारी थियो, भाव अत्यन्त अमल भक्ति थियो। भगवानकै नाममा भगवत कैङ्कर्यमा नै उनले शरीर प्राण त्यागिदियो। खगाहा, त्यस्ता पक्षीहरूले भगवानलाई प्राप्त गरे। मृगाहा पापजीवाहा सन्ति अच्युतताङ्गताः, सब भगवत भावमा प्राप्त भएका धेरै दृष्टान्तहरू उदाहरणहरू छन्। अब यसरी उपदेश गर्दै हुन्थ्यो। सक्यो अरे प्रहलादले त सबै विद्यार्थीहरूलाई वैष्णव बनायो अरे। हाहाकार भयो, लिन गए, समातेर ल्याइयो। अब प्रहलादलाई मार्नु पर्यो, मार्न पर्यो। सोध्दैछ, त कसको आडमा चाहिँ यत्रा डिङ हाँक्छस्, को छ तेरो रक्षक भनेको त प्रहलादजी भन्नुहुन्छ, न केवलं मे भवतस्त राजन, मलाई मात्रै हो र तेरो कृपा गर्ने, तपाईँलाई पनि त्यसैले कृपा गर्दैछ अरे। सबै लम्बलिनाम च परेशाम परे भरे मिश्र जङ्गमाए ब्रह्मादयो येन वशं प्रणीता। ब्रह्मा आदि गरेका देवताहरूलाई पनि जसले चाहिँ वशमा बनाएर यता र यता तानेको छ, उसैको त हो नि यो सबै लीला भगवान्। पिताजी तपाईँ पनि चिन्ता नगर्नुहोस्, त्यसको भजन गर्नुहोस् न, तपाईँलाई नै कल्याण गर्नुहुन्छ। त साँच्चै मर्नै लागेको रहेछस्, अब बौलाइसकिछस् अरे क्या, मर्ने बेलामा होसका कुरा हुँदैनन्। मुमूर्षिणाम हि मन्दात्मन अनुसुर विप्लवागिरह, यस्ता विप्लव बलिहरू मर्ने बेलामा सन्निपात भयो भने हुन्छन्। क्वासौ यदि सर्वत्र कस्मात् मे न दृश्यते, तेरो ईश्वर तेरो विष्णु कहाँ छ मलाई भन् त, देखा मलाई कहाँ छ अरे, कहाँ छ भन्नु अहिले। उर्व्याम अस्त्युदके सुचास्त्युडुपतौ अप्यस्ति चोष्णद्युतौ बन्धौ दिक्षु विदिक्षु वायु नभसो तिर्यक्ष्व तिर्यक्षु च। अस्त्यन्तर्बहिरस्ति सत्य सति वा सारेस्व सारेपि वा सर्वत्रास्ति सदास्ति किं बहुगिरा त्वय्यस्ति मय्यस्ति च। त्वय्यस्ति मय्यस्ति, कहाँ खोज्नु पर्यो?
सबैतिर छ, तिम्रो भित्र पनि छ, मेरो भित्र त छैन अरे। रहेनछ कि रहेछ त भरे थाहा भइहाल्छ नि। छ भने यो खम्बामा किन देखिँदैन? एक मुक्का हानेको खम्बा त एकैचोटि चट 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 गरेर फुट्यो। त्यहाँबाट भगवान निस्किनु, गर्र आवाज आयो। परैबाट हेऱ्यो, ओहो अद्भुत देखियो अरे क्या। नायम मृगो नापि नरो विचित्रम अहो किम एतत् मृगेन्द्र रूपम। न मनुष्य हो न त सिंह हो, यस्तोबाट नमर्नु भनेर त मैले मागेकै थिइनँ वरदान, के होला? छक्क पऱ्यो। भगवान्ले पक्ड्नुहुन्छ, च्याप्प समात्नुभयो, अरररर धाम्म भन्नु, अगाडि लानु पछाडि फेरि उठ्यो, दौडेर आयो, भगवान्ले समात्नुभयो, लगेर चाहिँ ढोकाको ठेलामा राख्नुभयो। सन्ध्याको समय थियो, आफ्नो काखमा राख्नुभयो। अनि होइन ईश्वर तत्त्व कहाँ छ, कहीँ छैन, ममा त छैन, तमा पनि छैन, कराउँदै थिइस्, तँभित्र रहेछ कि रहेनछ भनेर भगवान्ले यसभित्र मेरो सत्ता छ कि छैन भनेर खोजी गर्नुभयो अरे। त्यसलाई मारेको हो र खोदल्दै हुनुहुन्थ्यो, खोदल्दा खोदल्दै मऱ्यो बिचरा, के गर्नु त। आन्द्रा निकालेर माला पनि लगाउनु भयो भगवान्ले, अन्तरस्रज बन्नुभयो। बडा विचित्र। भगवान खुब रिसाउनु भएको छ। अब भगवानको रिस त्रिलोकीमा व्याप्त भयो, सब डराएका छन्, थर थर काँपेका छन्। आज ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरू, ऋषिहरू, महर्षिहरू, किन्नरहरू, किम पुरुषहरू, वैतालिकहरू, यक्षहरू, राक्षसहरू, प्रजापतिहरू, गन्धर्वहरू, चारणहरू, पितृहरू सबै गएर विद्याधरहरूले भगवानको दिव्य स्तुति गाए। भगवानको रिस मरेन। अब ब्रह्माजीले विचार गर्नुभयो, भगवानको रिस मरेन भनेदेखि यो त्रिलोकीको प्रलय सम्भावना छ। अनि प्रहलादलाई गएर भन्नु, प्रहलाद तिम्रो रक्षा गर्न भगवान आउनुभयो हो, तिमीले नै ठन्डा बनाऊ भगवानलाई भनेर प्रहलादलाई पठाउनु भयो। 5 वर्षको बच्चा भगवानको काखमा गएर ट्याक्कै बसे। अब स्तुति गाउँछन्, ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहम् नाराधितुं पुरुगणैः अधुनापि पिप्रुः किन्तोष्टुमर्हति समे हरिरुग्रजाति। हे भगवान, हे हरि, म उग्र जाति दानव कुलमा जन्मिएको, ब्रह्मा आदि गरेका देवताहरू, मुनिहरू, सिद्ध, चारण, गन्धर्व, यिनीहरूका ती राम्रा राम्रा मिठा मिठा वचनका प्रवाहद्वारा तपाईँलाई आराधना गर्न सकेनन् भने म जस्तो एउटा दानव जातिको बच्चोले हजुरलाई कसरी खुसी बनाउला? बडा विचित्रको स्तुति। तर एउटा कुरो मैले बुझेको छु अरे, के बुझेको छु? मन्ये धनाभिजन रूप तपःश्रुतौज तेज प्रभाव बल पौरुष बुद्धियोगः नाराधनाय हि भवन्ति परस्य पुंसा भक्त्या तुतोष भगवन् गजयूथपाय। धन, अभिजन, रूप, तपस्या, विद्या, ओज, तेज, प्रभाव, बल, पौरुष, बुद्धि, योग, यी 12वटा गुण, यी सबैले पनि परमात्मालाई प्रसन्न बनाउन सकिँदैन। नाराधनाय हि भवन्ति परस्य पुंसो। केले भगवान प्रसन्न हुनुहुन्छ त भन्दा भक्त्या तुतोष भगवान गजयूथपाय। त्यो एउटा हात्तीले भक्ति गरेकोले भक्तिकै परवश भएर भगवान प्रसन्न बन्नुभयो। त्यसकारण ब्राह्मणै चाहिन्छ भगवानलाई खुसी बनाउन भन्ने कुरो पनि होइन अरे। विप्रात द्विषट गुणयुता अरविन्द नाभ पादारविन्द विमुखात स्वपचम वरिष्ठम। भगवानको श्री चरणारविन्दको भक्तिले रहित छ भनेदेखि यी माथि बताएका बाह्र एउटा गुणले सम्पन्न भएको ब्राह्मणै किन नहोस् भगवानलाई प्रसन्न बनाउन सक्दैन। तर भगवत चरणारविन्दमा अनुराग भएको एउटा चाण्डालै छ भने पनि भगवान त्यसप्रति खुसी बन्नुहुन्छ। मन्ये तदर्पित मनो वचने हितार्थ प्राणं पुनाति सकुलं न तु भूरिमानः। अभिमानको यत्रो पोको बोकेको ब्राह्मणले स्तुति गर्दा भगवान प्रसन्न बन्नुहुन्न। अभिमान रहित छ भने जसले गरे पनि भक्तिले स्तुति गर्दा भगवान प्रसन्न बन्नुहुन्छ। अब अगाडि यसो हेर्नुभयो, भगवान्ले त आन्द्राको माला लगाउनु भएको रहेछ। भयङ्कर डरलाग्दो मुखारविन्द, तिमीलाई डर लाग्दैन भनेर चाहिँ प्रश्नवाचक दृष्टिले भगवान्ले हेर्नुभएछ क्या प्रहलादलाई। प्रहलाद भन्छन्, नाहं बिभेम्यजिततेति भयानकास्य जिह्वार्क नेत्र भ्रुकुटीरवसोग्रदंष्ट्रात् आन्त्रस्रजक्षतज केसर शङ्कुकर्णात् निर्हाद भीत इगिभात अरिभित नखाग्रात। तपाईँको यस्तो विभत्स स्वरूप देखियो, देख्ने त भगवान्को स्वरूपलाई त्यसो भन्ने त नहुने हो, त्यस्तो देखिएको छ, परन्तु यसबाट मलाई रत्ती भए पनि डर लागेको छैन। तर मलाई त यो संसार रूपी चक्रमा पेलिएका यी कृपण हजुरको शरणमा नआएका व्यक्तिहरूको कर्मबाट कहिले यो कर्म बन्धनबाट मुक्त होलान् र यिनीहरूमा कहिले हजुर प्रसन्न बन्नुहोला र यिनीहरूलाई चाहिँ आफ्नो चरणको शरणमा आवाहन गर्नुहोला भन्ने यही मात्रै एउटा डर छ। हजुरको यो स्वरूपको त मलाई कुनै डर छैन अरे। संसार चक्र कदना ग्रसतां प्रणीत बद्ध।